यो देशले जबसम्म हामीले न्याय पाउँदैन, यो देशले न्याय पाउँदैन नि। यो सिङ्गो देशलाई न्याय चाहियो, हामीलाई न्याय चाहिँदैन बरु।
नेपाल आमालाई न्याय दे, नेपाल आमालाई न्याय दे।
विगतको जसरी हाम्रो नेपालको एउटा इतिहास थियो हैन, हामी गौरवशाली एउटा इतिहास थियो, सम्मान, स्वाभिमान, पहिचान थियो, अन्तर्राष्ट्रिय गौरव थियो, त्यो गौरव पुनः स्थापित गर्नको लागि हामीले चाहिँ यो हेर्नु होला, अहिले यो कुन तन्त्र हो थाहा छैन, स्थानीय निकायको वडा सदस्यदेखि लिएर राष्ट्रपति र राष्ट्रपतिको परिवारसम्मको नाङ्गो नृत्य, भ्रष्टाचारको नाङ्गो नृत्य चाहिँ हामी सहन नसकेर सडकमा सबैजना आएका हौँ।
23 र 24 गते जस्तै आन्दोलन हो
भोलि हुन्छ, भोलि 8 बजीबाट सुरु हुन्छ,
त्योभन्दा पनि खतरा हुन्छ।
साधारण घाइते भेला मात्र भएको हो। हाम्रो जेनजी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि देशव्यापी आन्दोलन हुन्छ। नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा।
एमाले एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी हामी एक हौँ, जेनजी हामी एक हौँ, जेनजी हामी एक हौँ। नेपाल आमालाई न्याय दे, विजय राजीनामा दे, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। घाइते टोक्न पाइँदैन, घाइते टोक्न पाइँदैन, जनताको आशा पार्न पाइँदैन। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमाको माटोलाई न्याय दे, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, हाम्रो बलिदान कदर गर, हाम्रो रगत कदर गर, हाम्रो बलिदान कदर गर। नारायण सरकार होसियार, नारायण सरकार होसियार, जेनजीको माग पुरा गर, जेनजी एकता जिन्दाबाद, जेनजी हामी एक हौँ, जेनजी हामी एक हौँ, जेनजी सरकार हरायो, जेनजी सरकार हरायो, जेनजी सरकार हरायो। नेपाल आमालाई न्याय दे, हत्यारालाई कारवाही गर, नेपाल आमा केपी चोर, केपी चोर, केपी चोर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। नेपाल आमालाई न्याय दे, नेपाल आमालाई न्याय दे, जनताको माग पुरा गर, जनताको माग पुरा गर, जनताको माग पुरा गर। केपी चोर, केपी चोर, केपी चोर, गुन्डा करायो, गुन्डामा गुन्डा करायो, गुन्डामा गुन्डा करायो।
भोलिको कार्यक्रम कसरी गर्ने, अहिले
केपी चोर, केपी चोर, चोर, नारायण सरकार होसियार, हत्यारालाई कारवाही गर, नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। गुन्डुको गुन्डा करायो, गुन्डुको गुन्डा करायो, गुन्डुको गुन्डा करायो, लुटे गृहमन्त्री, लुटे गृहमन्त्री, हत्यारा सरकार, हत्यारा सरकार, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। जेनजी आन्दोलन जनआन्दोलन घोषणा गर, जेनजी आन्दोलन जनआन्दोलन घोषणा गर। हामीलाई चुनाव चाहिँदैन, हामीलाई अहिले चुनाव चाहिँदैन। पहिला भ्रष्ट पक्राउ गर, पहिला भ्रष्ट पक्राउ गर, पहिला हत्यारा पक्राउ गर, पहिला हत्यारा पक्राउ गर, पहिला हत्यारा पक्राउ गर। देशमा सुशासन कायम गर, देशमा सुशासन कायम गर। गुन्डुमा गुन्डा करायो, गुन्डुमा गुन्डा करायो। केन्द्रीय एकता जिन्दाबाद, केन्द्रीय एकता जिन्दाबाद, घाइते एकता जिन्दाबाद। साहित्य सपना पुरा गर, साहित्य सपना पुरा गर। हामीलाई चुनाव चाहिँदैन, नेपाल आमालाई न्याय दे, नेपाल आमालाई न्याय दे।
काम गरिरहेको छौँ। परि आएको खण्डमा विनाश सुदन दाई त्यही भएर सबै प्रवेश भाइ त्यही भएर सबै हामीसँग साथ छौँ। हामी घाइते सबै एक ठाउँमै छौँ होइन, भाइ सहित परिवार पनि एक ठाउँमै छौँ, सबै एक ठाउँमै छौँ। यो देशले जबसम्म हामीले न्याय पाउँदैन, यो देशले न्याय पाउँदैन नि। यो सिङ्गो देशले न्याय चाहियो, हामीलाई न्याय चाहिँदैन बरु। यो सिङ्गो देशले न्याय पायो भने हामी अटोमेटिक खुसी हो कि। यो देशलाई न्याय जबसम्म मिल्दैन तबसम्म हामी छुटेको हुँदैनौँ, सबै एकै ठाउँमा छौँ। दायालाई हामीले कुरा गरेका थियौँ, समर्थन छ भाइ हामी आउनुपर्छ भन्नुभएको थियो। दायाहरू सबै आउँछौँ हामी पनि भन्नुभएको थियो।
तपाईँहरू छिन्नामिन्ना देखेर आज एमाले घोषणै गरिसक्यो तपाईँहरूलाई अब ठिक पार्ने भनेर।
होइन एमाले एउटा सिङ्गो पार्टी एउटा गुन्डुमा गएर अड्किएको छ, एउटा गुन्डुमा गएर अड्किया, त्यो गुन्डुबाट बच्चा तर्काइरहेको छ, हेर्नु न, बच्चा तर्काइरहेको छ। घाइतेहरू अर्कोचोटि रेडी भइसक्यो। हेर्नु हामी घाइते छौँ नि, तपाईँको गुन्डुमा धेरै पर्पज नगर्दा हुन्छ होइन।
हामी घाइते भएर
तपाईँहरूको राजनीति तपाईँहरू गर्नुहोस्, तपाईँहरूको समय राजनीति समय आउँछ, तपाईँहरूको के के गर्नुपर्ने तपाईँहरू गर्नुहोस्। तर अहिले देश बनाउने समय छ, यो जेनजीको समय हो। यो जेनजीको समय छौन्जेलसम्म यो पार्टीगतको कुरा हामी जान्दैनौँ। एमाले को, काङ्ग्रेसको, माओवादीको चिन्दैन। एउटा सिङ्गो एमाले को के भन्यो भन्दैमा हामीलाई त्यस्तो सरकार छैन। उहाँले पहिला पनि भन्नुहुन्थ्यो त्यस्तो अभिव्यक्ति, पहिला पनि दिइरह हो, अहिले पनि दिइरह, भोलि पनि दिन्छन्। अब के गर्नु सक्छ? गुन्डाहरूले गुन्डा लाएर कुट्ने पिट्ने मार्ने हो, जे पनि गर्छ।
भोलि नै सरकार ढालिदिने भनेको छ नि त एमाले, के भन्नु?
हो एमालेको बाउको सरकार हो र जतिखेर मलाई चाहिँ त्यतिखेर ढाल्नलाई।
1 लाख युवाहरू भोलि उतार्ने भनेको
को
एक लाख 1000।
1 लाखको फोर्स निकाल्दैछ भोलि माइतीहरू।
कसले
तपाईँहरूसँग लड्नलाई,
भोलि हामी यही हो, भोलि हामी यही हो।
20,000 उतारेको उनीहरूले घोषणा गरेको छन्।
होइन, यो भयो निकाल्दा भइहाल्छ, एउटा ढिलो भयो, हामी सबै प्रेस मिट सँगै गरौँ न
प्रेस मिट गरौँ न सँगै।
उनीहरूले 20,000 निकालेर हामी 1 लाख युवा उत्र्न तयारै छौँ होइन?
देखिएन त आजको स्थितिमा त, देखिएन त आज सुनसान छ माइतीघर तपाईँहरू।
हजुर, यो त ट्रेलर हो, यो त हामी।
आज तपाईँहरू माइती घर मण्डलामा यहाँ आइरहनु, यहाँ जुन उपस्थित हुनुभएको छ, यो खास के को लागि हो यो खास?
यो चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि हो।
तर यहाँनिर एमाले र तपाईँहरूको बिच यहाँनिर एकदम लफडा पर्यो भनेर पुरै आइरहेको अवस्था छ। र ओलीबाले अहिले भर्खरै ओलीले के भन्नुभयो भने माइती घरमा देउसीरे भैलो खेल्नको निम्ति मात्र जेनजीहरू अब हुन्, अब केही काम छैन जेनजीहरूको, अब एमाले कब्जा गर्ने भइसक्यो, अब जेनजी भागाभाग हुने भइसक्यो भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
उहाँलाई पाटन लैजा भनेर, पाटन लैजानु उहाँलाई पहिला सुरु। यहाँ उहाँले के त्यस्तो भन्नु, त्यो गन्तव्य दिन मिल्दैन नि त, पाटन लैजानु।
पागल भइसक्यो। पाटन लगेर हो। अब हेर्नु त एमालेको भइसक्यो, एमाले अबको सत्ता कब्जा गर्ने र यो अहिलेको सरकार जुन जेनजीबाट बनेको सरकार नै ढाल्ने अवस्थामा पुगिसक्यो। अब पुरै एमाले कब्जा गर्ने भनिरहेको अवस्था।
सपना देख्न त पाइहाल्यो नि, सपना देख्न पाइहाल्यो नि,
सपना देख्न पाइयो, बैशाखीले पनि फेरि दुःख पाउँछ नि त पछि चाहिँ तिनीहरूले।
सपना देख्न पाइयो।
जेनजीहरूको त आन्दोलन त अहिले तुहिसक्यो भनिरहेको छ नि त। हेर्नुहोस् त, जेनजीहरूलाई त ललिपप दिएर अब घर पठाउने भन्ने अवस्था आइसकेको छ त अहिले फेरि जेनजीलाई।
ललिपप खाने बच्चाहरूसँग हार खाएर कट्टीमा मुतेर भागेर भएन।
अनि केपी ओलीको उमेर कति हो सोच्नु न, कति दिन बाँच्ने हो अब? अहिले त भाग्न परिरहेको छ,
होइन,
त्यसमा तपाईँको यो धरना चाहिँ कहिलेसम्म हो, यो भनिदिनुहोस् न, भोलिको प्रोग्राम के छ?
जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म देश बिगार्ने गुन्डाहरू समातिँदैन, गृहमन्त्री जबसम्म निराय भइरहेको यो केही शब्द नबोलिकन आनन्दले कुर्सीमा बसिरहनुहुन्छ नि, जब उहाँले हात तन्काउनुहुन्न नि, यी भ्रष्टहरूलाई समाउनको लागि जबसम्म हात तन्काउनुहुन्न नि, तबसम्म हाम्रो आन्दोलन सुरु भइसक्यो। आजबाट आज हामी घाइते घाइते बसेर एउटा साधारण घाइते घाइते भेला मात्र भएको हो। हाम्रो जेनजी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि देशव्यापी आन्दोलन हुन्छ, नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा। ठप्प गर्ने हो।
जेएनजी आन्दोलन फेरि हुँदैछ त्यसमा।
फेरि हुँदैछ, 23 र 24 गते फेरि पनि आउन सक्छ।
आन्दोलन कति खेप्ने भने कति खेप्ने भन्नुहोस् त, एउटा जेनजीको पहिलो आन्दोलनले देश जल्यो होइन?
अनि न्याय पाए त अनि न्याय कहिले पाउने?
एकछिन पछाडि न्याय पाइयो त।
यहाँभन्दा अगाडि देश चलेको थियो, अब भ्रष्टाचारी जोगाउनेका घर र भ्रष्टाचारी जोगाउने चल्छन्।
भन्न खोजे ठ्याक्कै अब चाहिँ तपाईँहरूको आन्दोलन भोलिदेखि देशव्यापी हुँदैछ त्यसो।
एउटा शान्तिपूर्ण जनविद्रोह हो। हामी त्यसमा हामी त हत्या हिंसाको एकदम त्यो गर्दै नगर्ने, हामी त विरोधी मान्छे हौ। अब आउँछन् अस्ति 23-24 गते पनि त 23 गते पनि घुसपेट भागे हो, 24 गते पनि घुसपेट भएको हो। त्यहाँ हेर्नु त आजसम्म तपाईँको रियल जेनजी कोही परेको छ नि त, सबै काङ्ग्रेस एमाले माओवादी यस्तै पार्टीगतकै मान्छे परे होइन। त्यो घुसपेट गर्छन् भने भोलिको दिनमा पर्सिको दिनमा गर्छन् भने यो त ठेक्का त अब यो सरकार अन्तरिम सरकारले लिने हो, हामीले लिन त सक्दैनौँ। अब हामीले जनविद्रोह भनेर आह्वान गर्ने हो, सबैजना आइदिनु होला भन्ने हो। त्यसमा सबैजना आफ्नो सबै नेताले एउटा देशलाई माया गरेर आउनु पर्यो नि।
अनि तपाईँहरूको त्यो आन्दोलनमा घुसपैठ त भयो भने फेरि अर्को नरसंहार मचिने डर त तपाईँहरूले लिनुपर्छ, अथवा त्यो डर त छ नि तपाईँहरूसँग होइन?
त्यो त राज्यले
त्यो राज्यले राज्य यस्तो घुसपेट हुन्छ।
घुसपैठ हुन्छ नि, हरेक आन्दोलनमा घुसपैठ हुन्छ नि होइन?
एउटा कस्तो भन्दाखेरि यो आन्दोलन सिर्जना हामीले आफ्नो मन खुसीले एउटा रहरले रमाइलोले यो देउसी भैलो खेला जसरी गर्ने होइन। यो देशको विडम्बना, यो देश चाहिँ एकदम दुःखमा परेपछि नेपाल आमा रोएपछि चाहिँ अब चाहिँ हुँदैन भनेर युवा जाग्ने हो कि। अब जागिसक्यो, भइसक्यो, आन्दोलन भइसक्यो, सरकार नयाँ भइसक्यो, उहाँहरूले हाम्रो माग सम्बोधन गरेर उहाँहरूको 2 महिना भएन टाइम 2 महिनामा एउटा आन्दोलन जनविद्रोह जनआन्दोलन घोषणा गर्न सक्नुहुन्न भनेपछि एउटा जेनजीको एउटा मात्रै माग के जनआन्दोलन मात्र घोषणा गरिदिनुहोस् अहिलेको लागि भन्दाखेरिसम्म त्यो पनि सक्नुहुन्न। भ्रष्टाचार एकजना मात्र समातिदिनुहोस् न भन्यो भने प्रहरीले भर्याङ बोगार लिएर गएर कहाँ पठाउनुहुन्छ थाहा छैन।
अनि भोलि हुने भनेको तपाईँहरूको आन्दोलन जेनजीको आन्दोलन हो कि जेनजीका घाइतेहरूको आन्दोलन हो कि शहीदको परिवारको आन्दोलन, खास कसको आन्दोलन हो यो?
जेनजी देश परिवर्तनको आन्दोलन हो। यो नेपाली सारा नेपाली सिङ्गो काठमाडौँवासी सिङ्गो नेपाली माइतीघरमा उपस्थित भइदिनु। भोलि
भनेपछि भदौ 23 र 24 गते जस्तै आन्दोलन हो तपाईँले।
8 बजीबाट सुरु हुन्छ।
त्योभन्दा पनि खतरा हुन्छ।
अहिलेसम्म चाहिँ के भएको थियो भन्दाखेरि अहिलेसम्म चाहिँ आन्दोलनमा घुसपेट भएको थियो, माग भएको थियो, सरकार उनीहरूको इच्छाले बनाए, कहाँबाट आयो, के परिचालित भयो।
चुप लागेर
अबको आन्दोलनले नेपाली सारा नेपाली खुसी हुने ताले सिङ्गो नेपाल हाँस्ने आन्दोलन हुन्छ, सिङ्गो नेपाल खुसीले के
तपाईँहरूलाई यो सरकारले तपाईँहरूको माग सम्बोधन गर्दैन, सरकारले हामीलाई न्याय दिएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू आन्दोलनमा फेरि उत्रिएर यो सरकारलाई असहयोग गर्ने, चुनाव हुन नदिने यस्तो किसिमको अवस्थामा तपाईँहरूको आन्दोलनले फेरि देश 10 वर्ष 5 वर्षपछि धकेलियो भनेदेखि देशको अस्तित्व सङ्कटमा पर्छ नि होइन? तपाईँहरू त आन्दोलन भन्दा पनि सहकार्यमा, समन्वयमा, मेलमिलापमा जानुपर्छ होला नि। के लाग्छ तपाईँलाई यसमा?
यत्रो दिन लागेको 2 महिना भइसक्यो।
होइन,
डिफेन्स गर्नुहोस् न तपाईँ।
आज सरकारका कुन चाहिँ जायज माग, कुन चाहिँ जायज माग पुरा गरिदियो? हामीले जेनजीका माग पुरा गर भने होइन, नेपाली नागरिकका हितका माग पुरा गर भने हो। यी कुन हामी जेनजीले मागेका कुन चाहिँ मागमा चाहिँ नेपाली जनताको हित छैन? कुन चाहिँ आशा लगेर हामीले वार्तामा जाने, कुन चाहिँ आशा बोकेर हामी आस्था राख्ने सरकारमाथि? हामीले त काम गर्दैला भनेर पठाएन। 23 गते तपाईँले सुन्नु भएन सुशीला कार्कीले के बोल्नु भएको थियो? त्यसपछि आज सरकार बनेको 2 महिना 12 दिन भइसक्यो, के गरेर देखाउनु भएको छ? भ्रष्टाचारीलाई जोगाउने र सेफ्टी दिने बाहेक अरू केही काम गरेर देख्नु भएको छ? हामीले त देखाएको छैनौँ, जनताले देखाएको छैन।
त्यही केपी ओलीलाई सुरक्षा दिने अनि त्यसलाई उ गर्ने मात्र भएको छ। यो सरकार शुद्ध डराएको छ के, सिधा कुरा।
अनि सुशीला कार्कीको सरकार रहोस् नरहोस् त्योसँग मतलब
समातिनु पर्यो होइन, सुशासनको मार्गमा बाट नेपाल हिँड्नै पर्यो, भ्रष्टाचारी समातिनु पर्यो।
हामीले
त्यही हो कि जोसुकै नेतृत्व सुशीला कार्कीको आओस् कि जोसुकैको आओस्, हामीलाई त्यो सरकार भएन, तर भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
र हजारौँ हात हतियारहरू अझै पनि बाहिर छन्, जो हतियार चलाउन सक्ने अपराधी पनि बाहिर छन् र हतियार पनि बाहिर छन्। तपाईँहरूको आन्दोलन भन्नुहुन्छ परिवर्तनको लागि, फेरि अरू 100-150 जना शहीद बनाउने काम त नहोला नि, नगर्नु पर्ला नि होइन र?
हामी जिउँदो सहित भइसक्यो, तपाईँले देख्नु भएको छ कि छैन?
हामी जिउँदो शहीद होइन, कसैको खुट्टा छैन, कसैको फेस छैन, हामी कसैका छातीमा छर्राहरू छन्, त्यसरी हिँडिरहेको छौँ। हामी पनि एक हिसाबको शहीद भएनौँ। हामीले मागेको के हो? हामीलाई मेरा माग पुरा गर्दै भने हो, उसले उसका माग पुरा गर्दै भने हामी नेपाली नागरिकका माग मागेर होइन। यसको सुरक्षा सरकारले, प्रधानमन्त्री बनेको किन? एउटा प्रधानमन्त्री भइसक्यो, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि म देशको प्रमुख हो भनेर। प्रधानमन्त्रीले त्यतिसम्म पनि गर्दैन सक्दैन भने प्रधानमन्त्री कुर्सीमा किन बस्या? प्रधानमन्त्रीको ट्याग राख्नुलाई त्यो गर्न बस्या। अनि हाम्रा शहीद भएका, हामी जिउँदो शहीद भएर हिँडिरहेछौँ, यसको सुरक्षा लिनु पर्दैन, यसको बारेमा सोचिदिनु पर्दैन।
तर हतियार बाहिर छन् नि त, झन् मान्छेहरू धेरै मर्ने सम्भावना, यो भदौ 23-24 गतेको आन्दोलन भन्दा पनि धेरै मान्छे मर्ने, नरसंहार हुने डरले यो सरकारले चुनाव गराउन सक्ने कि नसक्ने भन्ने अन्यलमा छ। तपाईँहरूले फेरि आन्दोलन गर्ने भन्दाखेरि यो देश कहाँ पुग्छ भन्नुहोस् त?
तपाईँको त्यस्तो हुँदैन। हामीले आन्दोलन होइन कि जनविद्रोह, हामी शान्तिपूर्ण तालले माइती घरमा आउँछौँ, आज जसरी बसेका छौँ भोलि त्यसरी नै बस्छौँ। हामी हतियार कहाँ छ के छ कुकुरी ल्याउने हान्ने काट्ने मारमा हामी कहिले पनि छैन।
छैन।
हामी हतियार
तपाईँले सोध्नुभयो नि हतियार हतियार हतियार, के को हतियार? तपाईँ माओवादी काल हेर्नु भएको थियो? माओवादी द्वन्द्वकाल देख्नु भएको थियो कि थिएन? हामी त ढुङ्गाले र हाम्रो आवाजले लडेका योद्धाहरू हौँ। माओवादी त हतियारले लगेको थियो, त्यसलाई त ल्याएर त्यो समय त त्यति बेला वार्तामा टोप भयो भने अहिले हुन सक्दैन भन्ने सोच्नुहुन्छ।
अनि हतियार बाहिर भयो भने फरक पर्दैन भन्ने हो तपाईँ।
के फरक पर्छ भने? के फरक पर्दैन?
होइन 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 होइन,
हतियार जेनजीले लगेको हो र?
यस्तो यस्तो
हतियार जेनजी जतिले कसैले पनि लगेको होइन नि त।
है,
तपाईँ हाम्रो गाउँ समाजमै छ भन्ने कुरा नि।
हिजो चाहिँ हतियार बाहिर थिएन।
यता सुन्नु न, अब हतियारहरू बाहिर छ भित्र छ त्यो हामीलाई थाहा छैन।
72-65को आन्दोलनमा हतियार बाहिर थिएन।
अस्ति आन्दोलन अस्ति हराएका हतियारहरू होला, त्यो अब त्यो हतियार कसले चोर्यो भन्दाखेरि
72-65को आन्दोलन हतियारले लडेको लडाइँ होइन।
हिजोको चुनावमा पनि हतियार माओवादीहरूले राखेकै थियो, त्यति बेला चाहिँ चुनाव भयो।
एकैछिन दाइ, दाइ एकैछिन दाइ,
अघि जुन भन्नुभयो नि तपाईँहरूले ओलीको दियो जब निभ्न थाल्छ नि, अनि लास्टमा तेज रफ्तार आउँछ कि फक फक आउँछ, त्यो एमालेको डुब्न लागेको चाहिँ त्यो सङ्केत हो, मानसिक सन्तुलन विहीनताको त्यो सङ्केत हो।
होइन त्यो पार्टीगत नजाऊँ न।
जुन भन्नुभयो यो सरकार जेनजीको आन्दोलनको उपज हामी तपाईँको रगतबाट चाहिँ साटिएर कुर्सीमा पठाइएको सरकार हो। हाम्रो आन्दोलनको बलमा हाम्रो रगतमा टेकिएर बनेको यो सरकार हुँदैन। एमाले, काङ्ग्रेस, माओवादी लगायत विगतका राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका यी सरकार हुन्। चाहे गृहमन्त्री होस्, चाहे जुनसुकै मन्त्री होस्, राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका हुन्। अन्यथा जसरी जेलबाट 8 घण्टा बिहानका लागि बोलाइए, युवाहरूलाई बोलाइँदैछ, त्यसै गरी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, आइजिपीलाई लगायत सबैलाई बोलाउनु पर्ने हो। यो विदेशी शक्तिको इसारामा बनाइएको यो सरकार हो। यो जेनजी वा नेपालमा दुई थरीको अभिव्यक्ति छन्, एउटा भ्रष्टाचार चाहने राजनीतिक पार्टी, एउटा भ्रष्टाचार नचाहने। हामी सम्पूर्ण जेनजी भनौँ जे भनौँ, हामी सम्पूर्ण भ्रष्टाचार नचाहनेहरू हो। अब निर्णय गर्न बाँकी छ, तपाईँहरू कुन किताबमा बस्नुहुन्छ? भ्रष्टाचार चाहने किताबमा बस्नुहुन्छ भने पार्टीको झन्डा उठाउनु, भ्रष्टाचार रोक्ने चाहनुहुन्छ भने चाहिँ नेपाल झन्डा उठाउनु। चुनावको कुरो गर्नुभयो, चुनाव हामीले होइन, चुनाव यो सरकारले नै हुन दिँदैन। चुनाव यो सरकारले हुन दिँदैन। सुशीला कार्कीको सेफ ल्यान्डिङ खोजिरहेको हो, ओलीको बरबराट होइन, गुन्डुको गुन्डाको बरबराट होइन। सुशीला कार्की र ओम प्रकाश अर्यालले बोल्न लगाएको स्क्रिप्ट यिनीहरूले लेखेको हो, उनीहरूले बोलेको मात्र हो। जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, टाउकोमा छातीमा ताकी ताकी गोली हान्नेलाई कारवाही हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन निरन्तरता हुन्छ। कुन रूप लिन्छ त्यो सुशीला कार्कीलाई सोध्नु होला, ओम प्रकाशलाई सोध्नु होला, कुन रूप लिन्छ, कुन रूप दिन्छ, हामीलाई सोध्ने होइन।
आजबाट तपाईँको आन्दोलन सुरु भयो।
आन्दोलन हामी यो घोषणै हो आन्दोलन, आजबाट आन्दोलन हाम्रो सुरु भइसक्यो।
भइसक्यो। अहिलेको अवस्थामा खसी पाल्यो, खसी चाहिँ तयार गर्यो अर्कैले, काटिदियो अर्कै, मासु खाने मान्छे चाहिँ बसिरहेको छ, मासु बनाइसक्यो।
हामी भोलिबाट निरन्तर रूपमा माइती घर मण्डलामै बस्छौँ। त्यहाँ घाइते पनि हुन्छन्, शहीद परिवार पनि हुन्छन्, शहीदहरूको परिवार पनि हुन्छन्, सम्पूर्ण आम नेपाली हुन्छन्। अब हाम्रो सुरक्षा, जेनजी घाइतेहरूको सुरक्षा अब त्यो कसले दिने हो, राज्यले दिने हो कि कसले दिने हो होइन, उहाँहरूले गरिदिनु होला होइन, कि त्यो हाम्रो माग पुरा गरिदिनु होला, होइन भने हाम्रो यहाँ आएर सुरक्षा दिनु होला।
अब के हो के हो राम्रोसँग बुझ्नु होला। नेपालमा युद्ध मैदान बनाउन खोजेको हो, हामी त्यो युद्ध मैदानमा चाहिँ पर्दैन।
हामी निरन्तर रूपमा आवाज उठाउँछौँ। यदि काम गर्न नसक्ने हो भने जाने, कुर्सी छोड्ने जाने। हामीले के छ भन्दा सुशीला कार्कीले जे बोलेर आए त्यही गर्नु भनेको थियो नि, उहाँले के भन्नु आएको?
अनि जेनजीको सरकारलाई तपाईँहरूले माग गरिरहँदा जेनजीको सरकार होइन, यसले हाम्रो पक्षमा काम गरेर भनिरहँदाखेरि जेनजीका प्रतिनिधिहरूलाई तपाईँले के भन्नुहुन्छ? जेनजीका प्रतिनिधिहरू कोही पार्टी खोलेर हिँडेका छन्, अहिलेसम्म नराम्रो भएको छैन। कोही जेनजीका प्रतिनिधिहरू 100 टुक्राभन्दा बढी टुक्रामा विभाजित भएको छन्। अब जेनजीका प्रतिनिधिहरू पनि विभाजित भइरहेको खण्डमा तपाईँहरू चाहिँ अब कुन प्रकारको जेनजी भन्ने प्रश्न हुन्छ क्या फेरि एउटा चाहिँ।
यो नि यो अब नि प्रतिनिधि खोज्ने होइन यहाँनिर, बुझ्नुभयो?
एकैचोटि दाइ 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 एकैचोटि दाइ सुन्नु सुन्नु, हामी जेनजी भनेका, हामी भनेका निशर्त जेनजी हो।
भने एउटा तपाईँहरू जेनजी
हामीले आजसम्म हाम्रा माग पुरा गर्दै भने होइन के।
हामी मुद्दावादी
जसले पार्टी खोले उनीहरूलाई मानसिक रूपमै उनीहरूले पार्टीमा जानु थियो, त्यो हिसाबले चलेको थियो होला।
सबै जनता स्वार्थी त छैन नि त, हामी छौँ त, निस्वार्थ भएर लडिरहेको छैनौँ। हामीले हाम्रा माग पुरा गर्दै भने हो त, हामी आफ्नो लागि आयो त, हामीलाई परिवर्तनको लागि को मान्छे क्यापेबल छैन, कसैको देख्नुहुन्छ? अहिले यो आन्दोलन गर्दा यो पूर्व सरकारले गर्दा पो हामीलाई फिजिकल्ली अनफिट बनायो हो, नभए हामी फिजिकल फिट छैनौँ। हामी एउटा पर्सनल लाइफ सर्भाइभ गर्न सक्दैनौँ, हामी गर्न सक्छौँ।
हरेक आन्दोलनपछि, जेनजी आन्दोलनपछि जेनजीको प्रतिनिधि बनेर राष्ट्रपति कार्यालय धाए बहसको लागि, वार्ताको लागि। ती जेनजीहरू यहाँ छैनन् अहिले, तपाईँहरू त्यसमा पर्नुहुन्न।
होइन, तपाईँले देख्नु भएको छ यहाँ?
आन्दोलनलाई बर्बाद पार्नलाई पठाइएको एजेन्ट हो।
देखिँदैन भने देखिँदैन हो, देखिएन नि त। भन्न खोजेको के भने तपाईँहरूका प्रतिनिधि जेनजीका नाम बेचेर अनि भट्टी चलाउनेहरू जेनजीका नाम बेचेर पार्टीमा प्रवेश गर्न दाउ पेच गरेर बसिरहेकाहरूलाई तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भने क्या तपाईँहरूको लडाइँ त आफ्नै प्रतिनिधि भनौदाहरूसँग पनि हुनसक्छ नि त।
सुन्नु, त्यो भनेको सुशीला कार्की
के हुँदैन?
चुनावको लागि हामी आएकै होइन आन्दोलनमा।
र ओमप्रकाश अर्यालले गरेका जेनजी, बनाएका जेनजी हुन्थे। जेनजीको माग 23-24 गते आन्दोलन हुँदै गर्दा के थियो थाहा पाउनु पर्दैन। ओमप्रकाश अर्याल र गृहमन्त्रीले, सुशीला कार्कीले, सुशीला कार्कीले थाहा पाउनु पर्दैन। भ्रष्टाचार विरुद्ध मात्र थियो भने भ्रष्टाचारले किन कारवाही गरेन? त्यो बुझिनु पर्दैन।
तपाईँहरूका जेनजीका प्रतिनिधिहरू भनिएका जेनजीका प्रतिनिधिहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
भोलि सबैजना आउनुहुन्छ। भोलि यता भोलि सबैजना उहाँहरू एकछिन एकछिन
जेनजी होइन, घाइते जो नि प्रतिनिधि हो, उहाँ होला, उहाँ होला, घाइते जो कसले विचारको लागि कुरा गर्छ ऊ प्रतिनिधि, कुनै पनि प्रतिनिधि घाइते होइन।
एकछिन है, एकछिन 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 दाइ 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 एकछिन एकैछिन एकैछिन दाइ है।
यहाँ चुनाव पार्टी खोली प्रतिनिधि होइन।
उहाँ भोलि र एउटा कुरा दाइहरू भोलि अब अहिलेसम्म जेनजीको अगुवा को को के के भनेर हिँडिरहनु भएको छ, दाइहरू सबैजना भोलि उहाँहरूले साथ दिनुहुन्छ, दिनै पनि पर्छ।
अब अन्तिममा भनिदिनुहोस् यो कुरा सबै।
नदिएर यो हाम्रो लागि मात्र आन्दोलन हो, यो सिङ्गो देशको आन्दोलन हो।
साथ दिन आउनुहुन्छ कि
भोलि 8 बजे भाडा माइती घरमा हामी उपस्थित हुन थाल्छौँ।
राजनीति पार्टीमा गयो हुन्छ जसलाई जिल्ला राजनीति पार्टीमा गयो
तपाईँहरू सम्पूर्ण आम नेपाली एउटा देशमा सुशासन भ्रष्टाचारको अन्त्य चाहने व्यक्तिहरू सम्पूर्णजनाले चाहिँ एउटा घाइतेहरू हेर्नु सडकमा आएर केही नभएर कुद्दा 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 आफ्नो घाउहरू होइन फुटाएर आफ्नो रेस्ट लिने समयमा यो नेपाल बनाउने भन्ने एउटा जोस आएर हिँडिरहेको छौँ।
हामीलाई चुनाव चाहिँदैन। चुनाव है।
र घाइतेहरू भोलि सडकमा आउँदैछौँ, आज पनि आयौँ, भोलि पनि सम्पूर्ण घाइतेहरू आइदिनु होला, थाहा नभएको घाइतेहरू र अधिराज्यभरको सबै सपोर्टर आमा बुबा दाजुभाइ दिदीबहिनीहरू होइन नेपालको झन्डा बोकेर निस्वार्थ भावनाले
नेपाल अधिराज्यभरि निस्वार्थ
साथ दिनु भोलिबाट सडकमा हस्, धन्यवाद।
आफ्नो ठाउँबाट आन्दोलन गर्नु होला सबैलाई।
हस्, धन्यवाद।
तपाईँ जेनजी आन्दोलनको घाइते हो, तपाईँलाई के भएको छ?
हजुर, जेनजी आन्दोलनको घाइते हो म। मेरो चाहिँ यो क्लेभिकल बोन र रिब्स चाहिँ यहाँ फ्र्याक्चर भएको छ।
तपाईँ जेनजी आन्दोलनमा जानुभएको थियो, उमेर समूहले त पर्नुहुन्न तपाईँ,
हजुर, 24 गतेको। यस्तो हो नि त, जेनजी जेड नपरौँला, वाइ परौँला, अरू केही परौँला, परिवर्तन त चाहिने हो नि, परिवर्तन चाहेरै गएको हो त्यहाँनिर।
तर परिवर्तन चाहने हो। आज तपाईँहरूको हेर्नुहोस् त छेउैमा तपाईँहरूसँगै भनौँ न एमाले एउटा फोर्स गठन गर्यो तपाईँहरू विरुद्ध, तपाईँहरू फेरि माइतीघरमा आन्दोलन गर्नुभएको रहेछ।
यस्तो हो नि, अब उहाँहरूको चाहिँ देशप्रतिको कति चाहिँ ममता छ, देशप्रतिको कति चाहिँ राष्ट्रवाद छ त्यो हेर्नु होला। यहाँ सैकडौँजना चाहिँ शहीद भएको छन्, हजारौँजना 2500 3000को हाराहारीमा चाहिँ घाइते छन्। सम्पर्कमा आएका मान्छेहरू चाहिँ 2400 छन्, अरू कार्ड नबनेकाहरू 3000 भन्दा बढी हाराहारीमा छन्। तिनीहरूको कुरो नउठाउने, तिनीहरूको कुरो नउठाएर राजनीतिक पार्टीको हिजोको संसदीय गणित चाहिँ, संसदीय गणित मेरो चाहिँ तल पर्यो माथि पर्यो भनेर चाहिँ हिजोको कुर्सी याद गर्नेहरूले चाहिँ जसलाई चाहिँ भ्रष्टाचार चाहिएको छ, जसलाई चाहिँ यो देशलाई चाहिँ बर्बाद गर्न चाहिएको छ त्यो उतातिरको हो। यतातिर चाहिँ हामीले चाहिँ हामी त्यो कल्पना गरेर आएका थियौँ कि विगतको दिनमा जसरी हामीले विगतको जसरी हाम्रो नेपालको एउटा इतिहास थियो होइन, हामी गौरवशाली एउटा इतिहास थियो, सम्मान स्वाभिमान पहिचान थियो, अन्तर्राष्ट्रिय गौरव थियो, त्यो गौरव पुनः स्थापित गर्नको लागि हामीले चाहिँ यो हेर्नु होला, अहिले यो कुन तन्त्र हो थाहा छैन, स्थानीय निकायको वडा सदस्यदेखि लिएर राष्ट्रपति र राष्ट्रपतिको परिवारसम्मको नाङ्गो नृत्य, भ्रष्टाचारको नाङ्गो नृत्य चाहिँ हामी सहन नसकेर सडकमा सबैजना आएका हौँ।
तपाईँ जेनजीहरू सडकमा आउनुभयो भने एमाले तपाईँलाई डिफेन्स गर्छ रे, तपाईँलाई प्रतिवाद गर्छ रे।
तरिकाले
अब आज मात्र गठन भयो।
दियो जब निभ्न थाल्छ नि, दियो जब निभ्न थाल्छ अलिकति फक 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 आउनु स्वाभाविकै हो। यदि प्रतिकार गर्न सक्ने मान्छे त बिना सुरक्षाको हिँडे भइहाल्यो नि त, सुरक्षा बिना हिँड्न नसक्ने, त्यो गुन्डुभन्दा बाहिर हिँड्न नसक्ने, अनि ट्वाँ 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 कराएर हुँदैन, हुँदैन, कराएर हुँदैन, ट्वाँ ट्वाँ कराएर चाहिँ हुँदैन।
यस्तो है, अब भन्दैछु जाने पहेँलो भोलिको लागि अनाउन्स गरिदिनु पर्यो नि त।
अब के गर्नुहुन्छ तपाईँहरू?
त्यस्तो सुन्नु, आन्तरिक गृहयुद्ध एमाले गृहयुद्ध चाहेको हो भने अब के हुन्छ भन्दा एउटै, हाम्रो जुन आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको आन्दोलनलाई कसैले दबाउन खोज्छ भने त्यो समूहलाई सरकारले नियन्त्रणमा लिँदैन भने हामी के बुझ्छौँ भन्दाखेरि यो सरकार नै विदेशीको इसारामा चलेको सरकार हो। यो सरकारले नै द्वन्द्व चाहिरहेछ, यो सरकारले नै गृहयुद्धको चाहिँ रोडम्याप तयारी गरिरहेछ।
तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई कारवाही गर्न नसक्नुको कारण खास के रहेछ?
एउटै के छ भन्दाखेरि अहिलेको सरकार सुशीला कार्की, ओमप्रकाश अर्याल लगायतका सरकार चाहिँ यो परिवर्तनपछि रगतको इतिहासमा टेकेर बनेको चाहिँ यदि मर्म र भावना अनुसार बनेको भए गर्थ्यो, त्यो मर्म र भावना अनुसार बनेका होइनन्। त्यही राजनीतिक पार्टीका प्रतिनिधिका रूपमा आएका यिनीहरू पात्र हुन्। त्यही भएर चाहिँ आज चाहिँ राजनीतिक पार्टीको झन्डा चाहिँ उठिरहेछ, नेपाली झन्डा चाहिँ उठाउनेलाई चाहिँ भित्र धरपकड गरिरहेछन्। यिनीहरू अहिलेको सरकार भनेको विगतको राजनीतिक पार्टीका प्रतिनिधि पात्र हुन् भनेर हामीले बुझिरहेछौँ।
हिजो मात्रै बाराको सिमरामा एमालेलाई कार्यक्रमबाटै रोक्यो नि जेनजीले, कि यो सही हो? निषेधको राजनीति जेनजीले गर्न खोजेको हो?
एउटा चिज के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले राष्ट्रियता बचाउने अभियानलाई हिजोको दिनमा भ्रष्टाचारको साङ्लो, बलात्कारको साङ्लो, हत्या र हिंसाको साङ्लोलाई चाहिँ हामी चाहिँ त्यो साङ्लोलाई भत्काउन निक्लिँदाखेरि चाहिँ हामीलाई धरपकड गर्ने अनि त्यही हत्या, हिंसा, बलात्कार, आतङ्क मचाउनेलाई चाहिँ प्रश्रय दिने हामी के भन्ने? यदि राष्ट्र बचाउनको लागि कोही सडकमा आउँछन् भने त्यो भनेको राष्ट्रवादी हो। अहिलेको अवस्था र व्यवस्थाको जसले विरुद्धमा सडकमा जो आउँछ, हामीलाई कुनै 3 लिटर कुपन, मासु, चिउरा छाप लगाएर कसैले दिएको होइन। नेपाली झन्डा हामीले छातीमा लगाएर हामी चाहिँ यो देशलाई, यो राष्ट्रको स्वाभिमानलाई बचाउनको लागि आएको हो।
दलीय व्यवस्था भएको देशमा त तपाईँ दल खोलेर अगाडि बढ्नुहोस् न त, तपाईँहरू नेतृत्व गर्नुहोस् न त भाइ बहिनीहरूलाई,
यस्तो हो नि त। त्यसो भए यदि त्यही त्यसो भए भइरहने हो भने 84मा त भइहाल्छ नि चुनाव।
चुनाव जानुहोस्,
सुशीला कार्कीजी किन आउनु पर्यो, किन उचाल्नु पर्यो सुशीला कार्कीजीले?
विकल्प त जसरी पनि चुनाव हो।
अस्तिको डाक्टर अभिषेकजीको त हेर्नु होला नि तपाईँले भिडियो प्रोजेक्टरमा देखाएको। यदि त्यही चुनावमा सहभागी हुनको लागि आन्दोलन भइरहेको भए र जुन जुन जेनजी प्रतिनिधि हो भनाउँदै जुन जुन गइरहेछन् नि राजनीतिक पार्टीका दल दर्ता गर्न हिँड्ने, तिनीहरू भनेका काहीँ न काहीँ यो आन्दोलनलाई तुल्याउनको लागि विदेशी डलर चाहिँ लिएर चाहिँ उनीहरू राजनीतिक पार्टी खोल्दै चुनावमा जाँदै गरेको। चुनावमा जसले भन्छ जान्छु, अहिलेको अवस्थामा त्यो भनेको घुसपैठिया हो। यो आन्दोलनको मर्म र भावना विपरीत चलेका चाहिँ पात्रहरू हुन्।
हस्, धन्यवाद।
ल हजुर, धन्यवाद।